एउटै एक्सेल फाइलमा धेरैवटा मल्टिपल सिटहरू बनाएर राखेका हुन्छौँ र मल्टिपल सिटहरूमा डाटालाई तयार पारेर राखेका हुन्छौँ। एक्सेल सिटमा काम गर्नुको फाइदा नै यही नै छ, किनभने हामीले एउटै फाइलभित्र धेरैभन्दा धेरै एक्सेल सिटमा फाइलहरू स्टोर गर्न सक्छौँ, क्रिएट गरेर राख्न सक्छौँ। तर मित्रहरू, कहिलेकाहीँ हामीलाई के हुनसक्छ भने ती एकभन्दा बढी विभिन्न सिटमा रहेका सम्पूर्ण एक्सेल फाइलहरूको डाटालाई एउटै पिडिएफ फाइलमा कन्भर्ट गर्नुपर्ने वा एक्सपोर्ट गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामीले एउटा सिङ्गल पेजमा रहेको डाटालाई त सजिलैसँग एक्सपोर्ट गर्न सक्छौँ, कन्भर्ट गर्न सक्छौँ, तर धेरैभन्दा धेरै जुन सिटहरूमा डाटा छ ती डाटाहरूलाई एकै क्लिकमा कसरी कन्भर्ट गर्न सकिन्छ त? आजको यस भिडियोमा यी टपिकमा चर्चा गर्नेछौँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एपीटेक फोरम युट्युब च्यानल। आउनुहोस्, ढिला नगरिकन टपिक्सलाई सुरु गरौँ। मित्रहरू, मसँग एउटा एक्सेल फाइल रहेको छ, जुन फाइलमा मसँग विभिन्न सिटमा धेरैवटा डाटाहरू रहेका छन्। अब हामीले सिङ्गल मात्रै डाटा एक्सपोर्ट गर्नु छ, पिडिएफमा कन्भर्ट गर्नु छ भने कुनै पनि डाटामा क्लिक गरेर कन्ट्रोल सेभ एज वा प्रिन्ट अप्सनमा गएर त्यहाँनिर पिडिएफमा कन्भर्ट गर्न सक्छौँ। अब हामीले यहाँनिर के गर्न सक्छौँ भने हामीसँग एकभन्दा बढी फाइलहरू छन् र ती फाइलहरूलाई हामीले कसरी पिडिएफ फाइलमा सेभ गर्ने त? योभन्दा पहिला हामीलाई एउटा कुरा कन्फर्म हुनु जरुरी छ। यदि तपाईँको डिभाइसमा अफिस वर्ड 2010 भन्दा माथिको छ, हायर भर्सनको छ भने तपाईँले आफ्नो डिभाइसमा एक्स्ट्रा कुनै पनि सफ्टवेयरहरू राख्नु जरुरत पर्दैन। यदि तपाईँको डिभाइसमा माइक्रोसफ्ट अफिस 2010 भन्दा कमको छ, 7 छ, 3 छ भने तपाईँले त्यहाँनिर एउटा सानो सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई त्यो पनि जानकारी दिन चाहन्छु। अब यहाँनिर मेरो डिभाइसमा अफिस वर्ड 16 रहेको छ, जसले गर्दाखेरि म यसलाई सिधै पिडिएफ फाइलमा एक्सपोर्ट गर्न सक्छु। अब यसको लागि हामीले यो जुन मल्टिपल सेललाई कसरी सेलेक्सन गर्ने त? अब हामीले त्यो डेडिकेटेड सेल सेलेक्सन गर्ने हो भने हामीले जस्तै किबोर्डबाट सिफ्टसँगै कुन कुन सेललाई एउटै पिडिएफ फाइलमा हाल्ने हो त्यो सेलहरूलाई यसरी सिफ्टलाई प्रेस गर्दै यसरी सेलेक्सन गर्न सक्नुहुन्छ। र मित्रहरू, अझै योभन्दा पहिला एउटा कुरा जान्न जरुरी छ। कुरा के हो भन्दाखेरि जुन यहाँनिर हामीले हाम्रो जुन फाइलहरू छ उक्त फाइलहरू चाहिँ एउटा स्ट्यान्डर्ड फाइलमा हुनु जरुरी छ, स्पेसली A4 साइजमा हुनु जरुरी छ। अब यसको लागि कसरी यो फाइल हाम्रो प्रिन्टेबल एरियाभित्र पर्छ पर्दैन भन्ने कुरा कसरी चेक गर्ने त? यसको लागि राइट साइडमा रहेको जुन यो अप्सन छ यहाँनिर यो पेज लेआउटमा क्लिक गर्नुहोला। पेज लेआउटमा क्लिक गरिसकेपछि जुन यो हाम्रो डाटा रहेको छ यो डाटा पेजभरि छ कि छैन वा त्योभन्दा बढी छ कि भन्ने कुरा हामीले यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ यो पेज यता अर्को पेजमा सरिरहेको हुन्छ, जस्तै कहिलेकाहीँ यो पेज यसरी अर्को पेजमा थोरै भाग र अर्को पेजमा थोरै भाग सरिरहेको हुन्छ। सुरुमा हामीले यसलाई मिलाउनु पर्ने हुन्छ। अब यसको लागि हामीले यो पेजलाई जुन यो माथि एरो छ एरोबाट यसरी चाहिँ एडजस्ट गरेर मिलाउन सक्छौँ, या यो अन्तिम बटनमा रहेको जुन राइट साइडमा रहेको पेज ब्रेक प्रिभ्यूमा क्लिक गरेर पनि मिलाउन सक्छौँ। यो अरू मेथडभन्दा यो मेथड एकदमै सजिलो छ। जुन यहाँनिर यो छेउमा लाइनिङ देखिरहेको छ, यो लाइनिङ भनेको प्रिन्ट हुने एरियाको लाइनिङ हो। अब हाम्रो यो छेउको डाटा छुटिरहेको छ। त्यस्तो अवस्थामा यो जुन बिचको लाइनिङ छ यसलाई जब यसरी चाहिँ माउस लाँदाखेरि दुवैतिर एरो देखाउँछ, त्यतिखेर यसलाई ड्र्याग गरेर हामीले यसरी छेउतिर तान्न सक्छौँ र यसरी पेजलाई यसरी हामीले सजिलोसँग लेआउट मिलाउन सक्छौँ। यहाँ मैले बनाएको सम्पूर्ण डाटाको लेआउट मिलिसकेको छ। त्यसले गर्दाखेरि यहाँले पनि यो सजिलैसँग लेआउट मिलाउन सक्नुहुन्छ र मिलाउनु होला। र त्यसपछि आएर हामीले यो सम्पूर्ण सिटलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले यहाँबाट जुन यहाँ बटनमा जानुहोला, यहाँनिर कुनै पनि सिटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि राइट माउसलाई क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेलेक्ट अल सिट भन्नेमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि यो सम्पूर्ण सिट सेलेक्सन भइसकेको छ। त्यसपछि हामीले यहाँनिर सेभ एजमा गएर सेभ गर्नुपर्ने हुन्छ, सेभ एजमा जानुपर्ने हुन्छ। त्यसपछि यो फाइललाई कहाँनिर सेभ गर्ने हो, फाइल लोकेसन चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर बाहिरै डाउनलोडमा सेभ गर्छु। अब यहाँनिर फाइल नेम राख्छु। त्यसपछि यहाँनिर हामीले अर्को कुरा ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर save as type, save as टाइपमा हामीले यहाँनिर पिडिएफ भनेर आउनेछ। यदि तपाईँको डिभाइसमा कम्प्युटरमा अफिस वर्ड 2010 भन्दा माथिको भर्सन छ भने यहाँनिर पिडिएफ अप्सन अटो आउनेछ। यदि त्योभन्दा कमको भने चाहिँ तपाईँकोमा आउने छैन। यसको लागि म यहाँलाई अन्तिममा गाइड दिनेछु। त्यसपछि पिडिएफ फाइल चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर गएर सेभ गरिदिनुपर्ने हुन्छ। मित्रहरू, यो सेभ हुँदैछ। मसँग धेरै डाटा अलिकति धेरै सिटहरू भएको हुँदाखेरि यो केही समय लागेको छ। तपाईँकोमा धेरै छैन भने थोरै समय पनि हुनसक्छ। यहाँनिर पब्लिसिङ भनेर देखाइरहेको छ। मित्रहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण फाइल सिटहरू एउटै पिडिएफ फाइलभित्र आइसकेको छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ 33वटा पेजहरू यहाँनिर एक्सपोर्ट भइसकेको छ। अब तपाईँको डिभाइसमा यो पिडिएफ भन्ने अप्सन आएन, सेभ एज गर्दाखेरि पिडिएफ भन्ने अप्सन सेलेक्सन गर्न मिलेन भने यसलाई कसरी सेटअप गर्ने त? यसको लागि तपाईँले आफ्नो डिभाइसमा सानो सफ्टवेयर सेटअप गर्नुपर्ने हुन्छ। यसको लागि www.cutpdf.com मा जानुहोला र यहाँ गइसकेपछि यहाँनिर विभिन्न टाइपका पिडिएफसँग सम्बन्धित काम गर्न मिल्ने सफ्टवेयरहरू राखिएको छ। अब यहाँनिर कट पिडिएफ प्रोफेसनल छ, कट पिडिएफ एडिटर छ, कस्टम पिडिएफ कन्भर्टर छ, कट पिडिएफ राइटर फ्री भन्ने अप्सन छ। प्रिमियम युज गर्ने हो भने हामीले किनेर पनि युज गर्न सक्छौँ, तर हामीले यहाँनिर प्रिमियम युज नगरिकन पनि हामीले यो पिडिएफलाई कन्भर्ट गर्नको लागि सफ्टवेयर डाउनलोड गर्न सक्छौँ। यसको लागि यहाँनिर सुरुमा रहेको कट पिडिएफ राइटर फ्री भन्नेमा जानुहोला वा यो सेक्सनमा रहेको जुन फ्री डाउनलोड भन्ने अप्सन छ यसमा 3.16 MB को फाइल साइज छ, यसमा क्लिक गरेर डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल गरिदिनु होला। मित्रहरू, यहाँनिर सजिलैसँग पिडिएफ कन्भर्टर एप्लिकेसन इन्स्टल भइसकेको छ। त्यसपछि पुनः आफ्नो एक्सेल फाइललाई खोल्नुहोला र खोलिसकेपछि यहाँनिर सिटमा जानुहोला। त्यसपछि सिलेक्ट अल सिट गर्नुहोला। यति गरिसकेपछि यो सम्पूर्ण सिट सेलेक्सन हुनेछ। त्यसपछि किबोर्डबाट कन्ट्रोल P गर्नुहोला वा यहाँ फाइल मेनुमा गएर यहाँनिर प्रिन्ट अप्सनलाई चुज गर्नुहोला। चुज गरिसकेपछि यता दायाँ साइडमा प्रिभ्यू देखाउनेछ डकुमेन्टको र त्यसपछि यहाँनिर जुन प्रिन्टर भन्ने अप्सन हुन्छ यहाँनिर गएर यो जुन हामीले भर्खरै इन्स्टल गरेका छौँ कट पिडिएफ राइटर भन्ने, यसलाई चुज गर्नुपर्ने हुन्छ। र चुज गरिसकेपछि यहाँनिर प्रिन्ट भन्नेमा ओके गरिदिनु पर्ने हुन्छ। यस पश्चात यो पिडिएफमा कन्भर्ट हुनेछ। यहाँनिर 33वटा फाइल रहेको छ, यो कन्भर्ट हुन केही समय लाग्न सक्छ। त्यसपछि यहाँनिर कहाँ सेभ गर्ने हो लोकेसन चुज गर्नु होला। त्यसपछि मैले पुनः यो डाउनलोडमै चुज गरेँ। यहाँनिर मैले PDF2 type गरेँ। त्यसपछि यहाँनिर सेभ एज टाइपमा पिडिएफ डकुमेन्ट भनेर आइसकेको छ। अब यसलाई हामीले यहाँबाट सेभ गरिदिनु पर्ने हुन्छ। मित्रहरू, यो सेभ भइसकेको छ। पुनः म यहाँनिर गएर चेक गर्छु डाउनलोडमा। अब यहाँनिर PDF2 भन्ने फाइल छ, यसलाई हामी पुनः एकचोटि खोलेर हेर्छौँ। हेर्नुहोस्, यहाँनिर सजिलैसँग जुन यो 33वटा फाइलहरू सिटहरू रहेका थिए सजिलैसँग एउटै पिडिएफ सिटमा कन्भर्ट भएको छ। मित्रहरू, पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै भिडियोलाई लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।